च्यानल र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। अनि आज चाहिँ हामी गर्दैछौँ 1000 rupees for 24 hour।
1000 rupees per 24 hour challenge.
अनि यो भिडियो चाहिँ एकदमै धेरै रिक्वेस्टेड भिडियो पनि हो। कतिचोटि आइसक्यो क्या रिक्वेस्ट गर्नु भनेर। हामीले गर्न धेरै ट्राई पनि गरेको थियौँ, तर स्तुतिको अब छुट्टी मिल्दैन नि त। 24 आवर भनेपछि त बिहानदेखि रातिसम्म टाइम दिनु पऱ्यो। अनि त्यही भएर आज चाहिँ हामीले मिलाएर एकदम तयार भएको छौँ 24 आवर्स।
Yes.
तर 1000 रुपियाँमा चारजनाले खानुपर्ने हुन्छ। फेरि अब त्यो पकाएर एकदम पनि खान पाइँदैन होइन, पकाएर त पाइन्छ,
पकाएर पाइन्छ तर
तर सबै के के इन्ग्रिडियन्ट्सहरू हाल्नु मिल्दैन नि त।
अँ।
अरू अरू सामान सकेसम्म युज नगर्ने होइन, त्यो
जे जे किनेको छ त्यो त्यो मात्रै युज गर्ने होइन।
त्यो हो।
र अब चाहिँ हामी ब्रेकफास्टबाट सुरु गर्छौँ।
अनि दिनभरि के के खाने हो, अब 1000 रुपियाँमा कति सर्भाइभ गर्न सकिन्छ होइन। अरू अरू त सकेसम्म युज गर्नु मिलेन नि त अरू चिजहरू।
फेरि चार चारजना छौँ नि त हामी त।
एकजना दुईजनाले त
एकजना भएको भए त इनफ।
अँ, हो, चार चारजना।
इजिली दामी हुन्थ्यो, चारजना छौँ, चारजना
चारजनाको पेट अघाउनु पर्ने हुन्छ होइन।
हो।
त्यही भएर अब सकेसम्म यो चाहिँ जुगाडुवाला नै खानुपर्ने हुन्छ, सस्तो मस्तो सकेसम्म। तर एउटा एउटा चाहिँ मिठो पनि खानुपर्छ है।
अब
हामी त मिठै खाना खोज्ने, मिठो चाहिँ मिठो खाना खोज्ने, तर कसरी जुगाड लाएर हुन्छ एकदम मिठो खाने कोसिस गर्नुपर्छ।
अब हेरौँ के के हुन्छ।
त्यही हो, भिडियो पुरा हेरेर साथ दिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब हामी ब्रेकफास्ट सुरु गर्ने होइन।
अब पसल गएर यसो हेर्ने त्यहाँ के छ अब होइन, बजेट पनि त यसो क्यालकुलेसन गर्नु पऱ्यो सुरुदेखि।
गर्नु पर्यो हो।
अनि ब्रेकफास्ट त अलिकति
लाइट भए पनि हुन्छ,
अँ अँ,
सस्तै खानु,
लाइट भए पनि हुन्छ, केही हुँदैन।
होइन, लाइट भयो नि हुन्छ ब्रेकफास्ट त।
किनभने हामी त अलिअलि ब्रेकफास्ट खान्छौँ, यसले त खाने, अरू बेला खासै खाँदैन।
अँ, ब्रेकफास्ट हेभी पनि खानु पनि हुँदैन।
ल अब चाहिँ हामी गएर पसल गएर हेरेर ल्याउँछौँ के खाने हो भनेर, अनि फेरि भेट्छौँ हजुरहरूलाई। आज हाम्रो 24 आवरको भिडियो छ अरे स्तुतिको। अब यहाँ बजेटमा चल्नु पर्ने होइन, 1000 रुपियाँमा अब के लगिदिउँ त भनेर हेर्दैछु कि
गाइज हामीले चाहिँ किनेर पनि ल्याइसकेको छौँ होइन।
के के ल्यायौँ भन्दा चाहिँ यो 50 रुपिसको यो चाहिँ निम्की बिस्कुट भन्ने बचपनको याद दिलाउने हामी भनेर हो।
यहाँ चाहिँ
पहिला पहिला खाइन्थ्यो, मिठो हुन्थ्यो, अब अहिले कस्तो छ थाहा छैन होइन। दिजु हजुरलाई पनि खान मन लागेको होइन।
अँ,
अनि यो ल्याएँ, स्तुतिलाई पनि मनपर्छ होइन यो अरूभन्दा। अब हामीले चाहिँ मोनाकोहरू कति खाने पहिला पनि खाइसकेको, त्यही भएर यो बिस्कुट खाने आज ब्रेकफास्टमा। अनि अब दुध किन्ने पैसा अलिक पुग्दैन जस्तो लाग्यो, त्यही भएर ब्ल्याक कफी खाने।
ब्ल्याक कफी खाने।
अब बनाएर अनि म लिएर आउँछु।
त्यो ब्ल्याक कफी चाहिँ कतिको पो हो?
यो 20 रुपियाँ गर्दा 70 रुपिस गयो
20 रुपियाँ,
अँ,
हाम्रो। यहाँ कति बाँकी छ अब?
930 बाँकी छ अब।
अब त्यसको हेर्दै जाउँ। अब 70 रुपिसको खाना आँट्यौँ ब्रेकफास्ट, यति पुग्छ,
चारजनालाई 70 त ठिकै हो होइन,
पुग्छ।
ठिकै हो, सस्तै हो, सस्तो सस्तोमै निप्टाउँदैछ।
सस्तै हो।
ल अब कफी बनाएर ल्याउँछु ल म, यसलाई पानीमा
ल।
ओके,
हाल्छु। त्यही हो, चिनी बेगारको,
त्यही हो।
चिनी बेगरकै हो ब्ल्याक
अँ, हुन्छ।
हामी त चिनी
कफी।
चिनी खानु भएन नि त।
अरू बेला पनि खाँदैनौँ। स्तुतिलाई रुच्छ रुच्दैन, हामीलाई चाहिँ रुच्छ।
उम्,
पानी खानु चाहिँ पाइयो।
पानी त जति पानी आएको फ्री।
पानी फ्री हो
पानी अब फ्री।
र अब हाम्रो चाहिँ यहाँ ब्ल्याक कफी आइसकेको छ रेडी भएर
अब खानुपर्ने हुन्छ।
विथ बिस्कुट।
विथ निम्की बिस्कुट। बिस्किट।
ल बाँडौँ।
बिस्किट।
बिस्किट।
बिस्कुट।
बिस्किट बिकुट।
ल भोक पनि लागेको छ क्या आज त, के हो 24 आवर गर्ने भनेर हो कि बिहानैदेखि भोक लागेको हो।
मलाई त अघि बिहानै लागेको थियो।
ल गाइस, चियर्स Cheers.
Cheers.
ल सबैले आजको दिन सुरुवात।
ब्ल्याक कफीबाट चिया।
Cheers.
Have a good day. कति तातो। मिठो छ। Not bad.
ल बिस्कुट हानिदिउँ।
तातो।
ल चियर्स चियर्स हाम्रो चाहिँ सबै।
निम्की
ल चियर्स।
साठी कति रुपियाँको?
बिस्किट 50को यति, एउटाको 5 रुपियाँ हो क्या हो, 5 रुपिस पर्दो रहेछ एउटाको।
50।
सबैभन्दा सस्तो चाहिँ यही भेटेँ।
पहिला पहिला 8 आनामा आउँथ्यो, 1 रुपियाँ। मिठो भएको हो चोबेर खाँदा है।
गिरित हो।
गिरित भने सुरुमा खाऊ।
यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ। बिस्कुट अलिकति खायो कि अलिकति गुलियो, बिस्कुट त गुलियो छ नि त, कफी खायो टक्क कफी पनि गुलियो हुने रहेछ।
मिठो ब्रेकफास्ट भयो।
मिठै रहेछ।
हाम्रो दर्शकलाई पनि एउटा दिनु पुग्छ होला।
खानु दर्शक खाँदैन, अघि खाएको बुवा र दर्शकलाई चाहिँ दुध बगाइसक्यो।
मैले अघि खाइसकेँ।
मिठो लाग्यो मलाई त। ब्ल्याकमा
मिठो भएको है।
ए म त किन हात देखाइदिन्छ भन्नु नि।
मारेको।
त्यतिलाई चाहिँ बिहान बिहान धेरै रुच्दैन, हामीलाई त रुच्छ। अब अझै भरे अगाउनुपर्छ फेरि लन्चमा होइन, के हुने हो थाहा छैन।
हामीलाई त जहिले पनि रुच्छ। यो चाहिँ हामीले राख्नु पनि पाउँछ होइन?
जहिले पनि खाँदा हुन्छ।
अन्त
अँ।
हुन्छ, त्यही पैसा आएको नि त, भरे भोक लाग्यो भने यसो स्न्याक्स चपाउँदा नि हुन्छ।
अहिले त पुग्यो मलाई यतिर।
मिठो भयो। अन्त यो चाहिँ हामी अब राख्छौँ, भरे भोक लाग्यो भने यसो चपाउँछौँ बाँडेर। अलि खानु ए उसको खा खा दुइटा खा, हामीले दुइटा दुइटा खायौँ नि त,
आधी।
त्यो पनि खाने होला,
म दुइटा खाएँ त पुग्यो।
तिनवटा खाइदिनु।
खाइसै खानु।
पुग्यो। अब भोक लाग्यो भने खानुपर्छ। कुइँ कुइँ गऱ्यो भने।
ल ब्रेकफास्ट भइहाल्यो।
क्विकली गर्ने गरी त नहोला है।
अब हामीसँग चाहिँ 930 रुपिज।
यस,
अब फेरि अहिले खोज्न जानुपर्छ लन्चमा के खाने भनेर होइन। अनि सुरुमै धेरै धेरै खानु हुँदैन क्या, बरु भरेलाई पैसा बचाउनुपर्छ।
हो, मिठो खानुपर्छ बरु।
सुरुमा चाहिँ अलिक ठिकै ठिकै खाने, त्यसो गर्नुपर्छ। भरे उता कतै फेरि यसो बाहिर गएर खाऊँ न त भनेर फेरि घर सबै त त्यस्तै मात्रै खान मिलेन। अनि खाने बेलामा चाहिँ बाहिर गएर खाऊँ न त भन्ने बेलामा चाहिँ भरे एक प्लेट मगाएर सबैले खानु पऱ्यो भने त,
अँ।
त्यही भएर बचाउनुपर्छ भरेलाई सकेसम्म। ल अब चाहिँ हामी सायद केमा भेट्छौँ,
लन्चमा भेट्छौँ।
लन्चमा।
लन्चमा
लन्चमा भेट्छौँ। ल हाम्रो लन्चको लागि चाहिँ यहाँ आइसकेको छ। अब अरूभन्दा पनि चाउचाउ खान लाग्यो हामी चाहिँ। ल यहाँ 7वटा अन्डा र 3टा चाउचाउ। अब यसलाई कसरी बनाउने हो हामीले, कसरी मिठो बनाउने प्लस
सातवटा अन्डा तिनवटा चाउचाउ अरे।
होइन हौ, 7वटा चाउचाउ,
2 4 6 1 7।
के भनिदिन्छ?
7वटा चाउचाउ 3टा अन्डा। अब यसलाई कसरी मिठो बनाउन सकिन्छ हेर्नु पर्नेछ। अब यसलाई पहिला चाहिँ म हल्का फुल्का यहाँ पानी उमाल्दैछु, हल्का फुल्का यसलाई बोइल गरेर पकाउँछु। यो अन्डा चाहिँ अलिक फुट्यो भने फेरि खान पाइँदैन, त्यही भएर यता राखिहालौँ। यसलाई हल्का बोइल गर्ने अनि निकालेर पालक पुलुक पार्नु पऱ्यो कि झोल त मिठो हुँदैन नि त होइन। छ्या, चाउचाउको झोल त कहाँ मिठो हुन्छ, सुप त नखाने होला कि सुप खाने
हेल्प चाहियो
पर्दैन। अब यसलाई म चट्टै हाल्छु। अनि हामीसँग तेल उपलब्ध छैन नि त, यसमा नुन त राख्नु पर्दैन। तेल उपलब्ध नभएपछि यसको चाउचाउको यो तेललाई म युज गर्नेवाला छु आज। 7वटाकोले तेललाई चाउमिन बनाउँदैछु। यस्तो हुनुपर्छ। अब के भन्छ काम जोगाडो।
जुगाड
चाउचाउ पनि आधी मात्रै बेच्छ के हो, अबै ए रहेछ अलिकति, एउटा भनेर आधी मात्रै बेच्छन् के हो, अगाइँदैन क्या। फेरि 8वटा भन्दा 7वटा ल्याएर पैसा बचाउनु खोजेको, 3टा अन्डा ल्याएर भरेको लागि बचोस् भनेर। ल यो नुडल्स चाहिँ यतिको मैले यहाँ बोइल गरिसकेँ। अब यसलाई पार्लाङ पुर्लुङ पारेर फ्राई गरेर मतलब चाउमिन जस्तो बनाएर खाने। अब यसलाई बोइल भइसक्यो। ल अब तेल चाहिँ यो अनियन ओइललाई हामीले हाल्नुपर्ने हुन्छ। हामीसँग तेल छैन, एकैचोटि काटेर हालिदिउँ भने त। ल ए टन्नै तेल निक्लिने रहेछ।
इनफ
अब यसमा अन्डा पनि पाक्नुपर्छ हाम्रो, नुडल्स पनि पाक्नुपर्छ। बास्ना। ल यति तेलमा हाम्रो अन्डा र नुडल्स। ल तेल पनि जुगाड भयो। अझै छैन एउटा।
सायद।
ल 7वटाको तेल यति निस्क्यो। ल हो गया। ल अब अन्डा हाल्छौँ हामी। अब हामीसँग नुन छैन, हामी के गर्छौँ, नुनको साटो यो मसला अलिअलि छर्किन्छौँ अन्डामा। मिठो त पार्नु पर्यो होइन, धेरै भयो त नुडल्स त।
ससेज आयो।
अब एकछिन पल्टाउने, मसला हाल्ने, खाने। खोर्सानी त यहीँ हुन्छ,
मिठो हुन्छ जे होस्, सादा सादा
खोर्सानी मसला सबै हालिसकेँ। ल अब हाम्रो लन्च तयार भएर आइसकेछ यहाँ। अब आजको लन्च चाहिँ यही हो।
नुडल्स चाउचाउको विथ एग, एगको भुजुरी,
भुजुरी अरे, के भुजुरी भने?
एगको भुजुरी हुन्थ्यो,
ए
मिठो भएछ।
मसला मात्रै हाल्ने,
ओनियनको तेलमा नि हुँदो रहेछ त।
हुन त उसिनेर खाँदा पनि हुन्छ नि,
ठिक त सस्तो टिकाउ होइन, मिठो, पेट पनि भरिने।
मिठो।
दिदीको चाहिँ भरियो कि भरेन?
यत्रो खाएपछि भरिहाल्यो नि।
तिमीलाई मिठो लाग्यो नि अब।
यस्तोतिको भऱ्यो कि भरेन?
मिठो त छान्दा पनि भरिहाल्छ नि त्यसरी।
त्यही भएर यत्रो छ,
भरेन भने
बिस्कुट त
यहाँ बिहान भयो त गोजीमा बोकिरहेको छु।
यत्रो खाएको किन भरेन?
तर साँच्चै आज चाहिँ अरू दिनको भन्दा मिठो लाग्यो साँच्चै हो त।
प्याज नहालेको, प्याज नहालेको भएको।
मिठो भएको छ त है।
प्लेन पनि मिठो हुँदो रहेछ।
मलाई चाउचाउको यसरी पकाएको जहिले मिठो लाग्छ। फेरि सुप चाहिँ खानै सक्दिनँ,
हामी त छिटो खानैमा पऱ्यो नि त।
फेरि च्यालेन्जमा मात्रै छिटो खाइदिन्न नि त।
अहिले त च्यालेन्ज पनि हो नि थाहा छ,
हो, पनिर पनि छ
पनिसमेन्ट पनि छ।
गरिदिउँला के भएर
एउटा गीत गाउनु पर्ने पनिसमेन्ट छ।
24 आवरमा पनि होइन।
फेरि दर्शकवृन्दहरू बेहोस हुनुभयो भने के गर्नु?
अस्ति कमेन्ट आएको थियो, पनि सोध कति राम्रो गाइराख्नु न भनेर।
स्वर कति राम्रो भनेर
कहिले गाइसकेको त्यो?
त्यही भन्नु,
अस्ति
गीतको गेम खेलेको।
गीतको पनिसमेन्टमा हो नि त्यो।
त्यो त सबैजना गएको भएर अलिअलि यसो साथ दिएको।
ल हामी तिनजनाले चाहिँ सकिसकेको छौँ। फेफीले चाहिँ इन्जोय लिएको है फेरि।
इन्जोय लिने। अब चाहिँ हामी केमा भेट्छौँ अब?
स्न्याक्समा।
अब फेरि 24 आवर खाएको मात्रैमा खाँदा मात्रै भेट्न पऱ्यो होइन, खाएको मात्रै हो त, इटिङ च्यालेन्ज हो नि त।
स्न्याक्समा
अरू बेला भेट्न भएन, अब खाँदै भेट्छौँ फेरि स्न्याक्समा।
हजुरहरूले अरू बेला चाहिँ भ्लगमा भेट्नु होला हामीलाई होइन।
भ्लगमा भेट्न सक्नुहुनेछ।
म चाहिँ चपाई चपाई खाँदैछु।
अरू बेला खुलुत खुलुत खुलुत।
अरू बेला तपाईँको त अरू बेला त नि
चपाउँदा यस्तो रहेछ,
कसरी जान्छ हौ, हाम्रो जाँदैन है।
च्यालेन्जमा चपाई गर्न पाइँदैन है भन्ने पनि आउँछ कहिले कहिले कमेन्ट।
च्यालेन्ज भने त कसरी छिटो खाने जसरी पनि होइन, निले पनि जे गरे पनि।
जसरी खानु
निल्नु चाहिँ पऱ्यो होइन,
र अब चाहिँ हाम्रो लन्च सकिसकेको छ र अब हामी एकैचोटि हजुरलाई स्न्याक्समा भेट्छौँ।
केही खायो भने भेट्छ, जे खायो भने भेट्नु त पऱ्यो नि।
खान त खानु परिगयो होइन। गाइज अब अहिलेसम्मको हाम्रो पैसा चाहिँ नि होइन 1000 रुपियाँमा 70 रुपियाँ चाहिँ बिहान ब्रेकफास्टमा गयो होइन। अनि 200 रुपियाँ चाहिँ कसरी भन्दाखेरि 7वटा चाउचाउको 140 रुपियाँ लियो होइन, 3वटा अन्डाको 60 रुपियाँ लियो, जम्मा 200 रुपियाँ हाम्रो लन्चमा सिद्धियो। अब हामीसँग उब्रेको चाहिँ 730 रुपियाँ हो होइन।
सकेसम्म बेलुकालाई अलिक हामी राख्न खोज्दैछौँ।
अब 730 रुपियाँमा हामी दोधारमा परेका छौँ होइन। स्न्याक्स अलिक राम्रो खायो भने लन्च डिनर राम्रो हुँदैन होइन, डिनरलाई पैसा पुग्दैन, अनि डिनरलाई राख्यो भने स्न्याक्स राम्रो हुँदैन।
अब खोज्न जाने स्न्याक्स।
अब के गर्ने त, चारजना छौँ, फेरि एकजना मात्रै भएको भए त यतिले त म त के के खाइदिएर आउँथेँ होइन। चारजना छौँ, चारजनाको पेट अघाउनै पर्ने हुन्छ होइन। त्यही भएर अब के हुन्छ होइन, म चाहिँ लिन जानु आँटेको छु होइन।
ओके, बेस्ट अफ लक।
अब के ल्याउँछु हेर्दै जानु होला होइन।
मिठो कुरा ल्याउने, मिठो थोरै थोरै भएन भने चाहिँ स्न्याक्स धेरै खानु पर्दैन।
ओके, स्न्याक्समा टिकाउ हेरौँ, सस्ता टिकाउ।
अगाउने पनि होस्, मिठो पनि होस्, सबै कुरा। ओके डन, स्न्याक्स लिएर आउने।
भाइ समोसा बनेको छैन? समोसा बनेको छैन? समोसा लिन आएको सातवटा। ल गाइज हामी चाहिँ आइसकेको छौँ होइन स्न्याक्स लिएर।
के खान आएको अरे?
स्न्याक्स
स्न्याक्समा चाहिँ हामीसँग के आयो त? डल्ला डल्ला खाँदा
समोसा
समोसा
समोसा यसो क्यालकुलेसन गऱ्यौँ होइन, अनि सबैभन्दा चिप एन्ड बेस्ट चाहिँ हामीलाई यही लाग्यो।
तातो तातो समोसा,
अघाउने पनि होइन।
विथ फ्रीको अचार।
फ्रीमा अचार पनि छ है, अचार के केमा खान मिल्छ है।
एक एकवटा समोसा खाने, इन्जोय गर्ने होइन।
तँलाई हालिदिउँ?
समोसा हामी दुईजना यसमै खाऊँ ल।
ओके
त खाने कि नखाने अचार?
यहाँ छेउमा अलिकति हाल्दैछु।
हो हाल्नु न, खाइदिउँ।
ल अब समोसा खानुपर्ने भयो।
खै त्यो झोला ल्याऊ त।
कस्तो ठिक छ? ल इन्जोय लिएर खाने है, यति नै हो, एक एकवटा मात्रै हो नि, फेरि 30 रुपियाँको हो, धेरै हामी खर्च गर्नु सक्दिनौँ।
अस्तिको जस्तो छैन होला। मिठो, चटपट मिठो भयो,
त्यहाँको समोसा मिठो छ है।
ठुलो पनि छ। एउटै खाँदा अगाउने जस्तो।
बिग बिग समोसा होइन, पैसा वसुल। 30 रुपिस। अनि हाम्रो पैसा घटो 120 रुपियाँ घटो।
120 रुपियाँ, 120 रुपियाँ गयो। भरे चाहिँ के खाने हो, पेट लागिसक्यो। व्रत लिएको जस्तै फिल हुँदो रहेछ फेरि। नआउने हो
अब भात जस्तो त हुँदैन नि त।
भइरह।
अगाउँछ अगाइन्छ कि, तर भातको जस्तो त सेटिस्फ्याक्सन हुँदैन क्या।
सेटिस्फ्याक्सन।
हामी भात खाने बानी यिनीहरूलाई के नखाएको के नखाएको जस्तो क्या।
जब तक रहेगा समोसे में आलु, त्यसको पछाडिको डायलग भन्छ त पहिला पहिला
तब तक रहेगी तु मेरी सालु।
मैले सुनेको थिएँ, जब तक रहेगा समोसे में आलु तब तक रहेगा बिहार में लालु। त्यस्तो भन्दै भाषण गर्थ्यो नि
हो त,
हो,
लालुले पहिला। अहिले लालु छैन,
खै छैन होला हौ।
जब तक रहेगी समोसे में आलु त गीत पनि छ।
ओभर फेमस हो नि त।
मेरी रहेगी तु मेरी सालु भन्ने के त।
साह्रै बिस्तारो खाएँ,
एउटा छ नि,
स्वाद लिँदै
चित्त बुझ्ने स्वाद लिएर खाँदैछन् होइन।
दुईवटा बराबर एउटा छ है, तर समोसा ठुलो।
समोसा ठुलो छ।
स्न्याक्समा चाहिँ फेरि फर्स्ट
हाम्रो यस
फर्स्ट
सक्यो अब हाम्रो पनि।
ल अब स्न्याक्स खाइसक्यौँ, अब के खानुपर्छ?
अब लास्ट बाँकी छ डिनर।
अब डिनर।
अब के हुन्छ कसो हुन्छ हेर्नु होला।
अब पैसा उब्रियो भने डेजर्ट पनि छ हामीसँग।
डेजर्ट पनि खानुपर्छ है। दिउँसो खाँदा हुँदैन डेजर्ट? सुरुमा खाने,
डेजर्ट भनेको लास्टमा हुन्छ,
हामी सुरुमा खाँदैनौँ न बरु। भरे
पैसा उब्रियो भने मात्रै डेजर्ट खाने हो नि त। त्यही हो, अब हामीले समोसा पनि मजाले खायौँ होइन।
अहिले चामल तरकारी मासु किन्न पाएको भएदेखि 1000 रुपियाँले कति दिन खाइन्थ्यो होला।
मासु त कति दिन खान्छौ।
सुँग्दै राखेको त हो।
अनि ल ल अब हाम्रो स्न्याक्स पनि भयो। अब डिनरमा चाहिँ के के हुन्छ भिडियो हेर्दै जानु होला।
हे गाइस, र अब चाहिँ हाम्रो डिनरको पालो भइसकेको छ। अनि आज चाहिँ अब हामी चाहिँ डिनरको लागि चाहिँ बाहिर जान आँटेको छौँ होइन। अब हामीसँग जति बाँकी पैसा छ अब हेरौँ त्यसले।
610 रुपियाँ बाँकी छ।
610मा 4जनाले खानु छ, हामीलाई होटलवालाले चाहिँ भाँडा मोलेर पठाउँछ होला होइन। त्यही भएर सुरुमै सोचेर जानुपर्छ। के सोच्ने भने हामीले चाहिँ यहाँ धरानमा हाम्रो घर नजिकै नै एउटा सस्तो मोमो छ, सस्तो पनि चिकन मोमो धेरै पनि दिन्छ क्या त्यहाँ चाहिँ, मिठो पनि हुन्छ।
मिठो पनि छ होइन।
अनि हामीसँग चाहिँ फेरि यहाँ हाम्रो कान्छो पनि झुन्ड्या छ होइन, तर यसलाई चाहिँ हामी हाम्रो पैसाले चाहिँ खुवाउँदैनौँ, उसको आफ्नै पैसाले खान्छ अरे। खै तिम्रो पैसा
कल्तीमा
कहाँ छ? कति रुपियाँ पर्छ त्यहाँ मोमोको?
छैन।
140 रुपियाँ पर्छ।
पहिला त्यतिमा ल्याउँथ्यौँ, अब अहिले बढ्यो कि थाहा छैन होइन। त्यहाँ चाहिँ एकदम ठुल्ठुलो चिकन मोमो
मेरो लागि अर्कै पैसाले
पाउँछ। तिमी पैसा आफ्नो छुट्टै बोकेर हिँड।
हाम्रो पैसाले पुग्नु पनि पर्यो नि त होला।
5 रुपियाँ आउँछ त।
हाम्रो पैसाले चाहिँ हामी 4जना मात्रै खान्छौँ।
मात्रै पुग्छ।
अब जाने हो नि त, लु जाउँ न जाउँ।
Okay, let's go.
Chicken steam momo 140। ल बढेको रहेन रहेछ, बजेटमै रहेछ, बजेटमै रहेछ। यो एक्स्ट्रा बजेटवाला पनि आएको छ यहाँ। कोक फेन्टाको बजेट छैन, कोक फेन्टा देखाएर बजेट छैन भनेको। तिमीसँग बजेट छ? अँ छैन हामीसँग त।
हामी चाहिँ सीमित हो के, एकदम लिमिटेड,
आज केही खान पाइँदैन हामी, त्यति नै हो।
लिमिटेड हो हाम्रो।
हामी चाहिँ पर्खिरहेको छौँ अब।
ल आयो हाम्रो मोमो। यहाँ चाहिँ एक एक प्लेट हुन्छ, त्यही भएर टन्न अगाउँछ अरे कि, ठुलो ठुलो हुन्छ नि त।
त्यसलाई नानीलाई भाइलाई ए
ठुलो ठुलो हुन्छ, हेर्नु सक्नुहुन्छ होइन। अब त मजाले अगाइरहने।
140 140 खोजा
280।
एउटाको 140 हो नि त, त्यही भएर मोमो पनि मिठै हुन्छ होइन, मिठो हुन्छ। ट्राई। उता पिरो अचार खानुभएछ है, फुरेको अचार। ल चारवटा हाम्रो। तिमी उता साइडमा बस किनकि हाम्रो पैसासँग मिसिनु हुँदैन। ल ट्राई, कस्तो छ?
तातो
तातो छ?
तातो छ।
मिठो हुन्छ यहाँको।
तिमी खाइसक्छौ? ऊ त कोक पनि खानु पायो, हामी त पाएनौँ, हाम्रो बजेटमा थिएन। ओपन मोमो हो कि क्लोज मोमो हो?
क्लोज।
ए
यहाँको मोमो चाहिँ मिठो हुन्छ है,
मिठो छ।
मिठो छ।
यति मोमो खायो भने त टन्न भइहाल्छ।
इनफ हुन्छ।
एउटा चाहिँ धेरै ओपन भयो नि।
अलिक स्वाद लिएर खाऊ होइन, अगाउनु पर्छ।
अगाउँछ। यत्रो ठुलो ठुलो
यतिले अगाउनुहुन्छ दिदी?
अगाइन्छ।
हुन्छ, टन्नै छ है।
यत्रो ठुल्ठुलो है, बिग साइज।
त्यही भएर हामी यहाँ आएको।
धरानमा सबैभन्दा धेरै दिने चाहिँ यही हो। ल सबैको फिनिस्ड हुन लागिसकेको छ। मेरो पनि दुईवटा छ। यो चाहिँ फ्रीको झोल पनि चाटी चाटी खाँदैछन् मान्छेहरू।
सिद्धि हाम्रो।
म चाहिँ खानु सकिनँ, झोल भयो अगाएँ लास्ट अरे उसको।
अगाइस त
टन्नै हुन्छ जस धेरै भएर। ल अब चाहिँ हामी खाइसकेछौँ, पैसा तिर्नुपर्छ नि हाम्रो। उब्रिन्छ कि उब्रिँदैन?
उब्रिन्छ 50 रुपियाँ।
होइन, डेजर्ट पनि आउने रहेछ।
त चाहिँ किन एक्साइटेड?
ऊ पनि एक्साइटेड भइरहेछ। यस्तो चाहिँ रस पिउँदैछ, पैसा असुल गर्ने अरे। ल मोमो खाएर आयौँ। अब कति पैसा बाँकी छ अरे?
50 रुपियाँ उब्रिएको छ होइन।
50 उब्रिएको छ अरे। अब यहाँनिर डेजर्ट किन्ने केही भनेको के खाने होला? अङ्कल बरफ छ अरे, बरफ कति रुपियाँवाला छ?
बरु 85देखि 10 रुपियाँसम्म छ।
10 रुपियाँको पनि छ। हाम्रो बजेट थोरै छ, अब थोरै बजेटको त्यही 10 रुपियाँको खाऊँ न।
हो र?
अँ बजेट 50 रुपियाँ मात्रै छ।
कतिवटा?
अब छोरा पनि टाँसिया छ।
कतिवटा?
कतिवटा? 5वटा। कुन कुन फ्लेभर पाइन्छ सानो? मिठो फ्लेभर लिइदेऊ त। कुल्फी कति रुपियाँ हो?
कुल्फी 25 रुपियाँ।
ए ला, 20मा आउँदैन एउटा?
आउँदैन।
ला कुल्फी खाऊँ भनेको त हो।
20मा त घाटा लाग्छ।
त्यसो भए 10 रुपियाँकै खाऊँ।
त्यही बरफै खाइदिनु।
5वटा दिनु न त।
कुन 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 फ्लेभरमा दिउँ?
50 रुपियाँ उब्रिया छ। कुन कुन हुन्छ सानो?
कोको कोला, म्याङ्गो अनि स्ट्रबेरी।
मलाई म्याङ्गो दिनु।
मलाई म्याङ्गो।
तिमी कुन खाने?
म्याङ्गो।
म म्याङ्गो खाने।
चारवटा म्याङ्गो।
जलीको रहेछ ल।
मलाई एउटा त्यो।
ल एउटा
कुन खान आँट्यो अरे?
अरू कुन कुन रे?
कोकवाला खाऊ नि त तिमी, हुँदैन?
चारवटा म्याङ्गो है, चारवटा म्याङ्गो, एउटा कोको कोला होइन।
हजुर। एउटा के खाने भन्छौ?
कोकालाई।
कोको कोला। ल उसको चाहिँ कोको कोला। यसले हाम्रो 10 रुपियाँ खाइदियो, 10 रुपियाँ उब्रिएको थियो, नत्र भने हाम्रो पैसा ठिक्क भएको थियो ल।
जमानामा 10 रुपियाँमा के झ्याउँछ?
ए आयो त्यही 10 रुपियाँमा डेजर्ट आयो।
Coke versus Coke ice cream.
ल सबैजनाले डेजर्ट पनि भ्याएको 10 रुपियाँ गोटाको। अनि हाम्रो पैसा खलास भयो। अब भोलि बिहान चाहिँ केही नखाइकन 24 आवर पुऱ्याउने। मिठो छ?
मिठो छ हौ।
खै मेरो पनि खोल्छु।
धेरै चुसो भयो भने चाहिँ पानी पानी।
अमिलो अमिलो है।
खै फुट्दैन त आफ्नो त। ल झन्डै झऱ्यो, त्यही पनि खानु नपाएको।
10 रुपियाँ मेरो चुस्नु दिन्थ्यो। मिठो तर है 10 रुपियाँमा।
मिठो त होइन, ठिक हो।
काम चलाऊ।
20 रुपियाँमा कुल्फी दिएको भए त कुल्फी खान्थेँ म। ल हामी चाहिँ चुस्दै चुस्दै घरै आइपुग्यौँ।
मेरो चाहिँ सिद्धियो।
मेरो त ऊ पग्लो पग्लो, मेरो चिसो बोतल सब आइस भयो मेरो नि।
10 रुपियाँमा पानी मात्रै भयो लास्टमा। छे छे छे, 10मा के मिठो आओस्।
मेरो ओठ पनि अब सुन्नियो। चुस्ता।
ल आजको हाम्रो अब होइन, अहिले त राति भइसक्यो।
1000 रुपियाँ ट्याक्कै सिद्धियो।
1000 रुपियाँ सिद्धियो, यसले 10 रुपियाँ खाइदियो, नभए 10 रुपियाँ उब्रिएको थियो होइन। त्यही हो। अब अनि हाम्रो 24 our video चाहिँ अहिले नै इन्ड गर्ने होला। भोलि बिहान त्यस्तो त्यो उठेर कलेज गइहाल्छ 7-8 बजे। अब भोलि त बिहानभरि केही खाइँदैन, यतिकै पनि 24 आवर भइहाल्यो।
अनि हाम्रो ओभरअल चाहिँ खानेकुराहरू चाहिँ मिठाई खायौँ होइन।
राम्रै गयो, मिठै खायौँ, बेलुका पनि टन्न मोमो खाएर आयौँ। त्यही भयो। अब फेरि नेक्स्ट 24 our के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नु होला।
मिठो भएन, डेजर्ट पनि खायो है। अब आजको लागि चाहिँ यति नै होला।
र हजुर आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि सबैको निम्ति सब डिस्क्रिप्सनमा हुनेछ। र आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।